हामीले शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स प्राथमिक तह असोज 9 गते सोधिने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। 40वटा महत्त्वपूर्ण प्रश्नहरूभित्र रहेका एकदमै सम्भावित प्रश्नहरू रहेका छन्। तपाईँले पनि हाम्रो YouTube channel CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। कुनै पूर्ण सङ्ख्यालाई तीनवटा बराबर गुणनखण्डहरूमा खण्डीकरण गर्न सकिन्छ भने यसलाई के भनिन्छ? यसको सही जवाफ हो यसलाई कुन सङ्ख्या भनिन्छ? घन सङ्ख्या भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? विक्रम सम्वत 2071 3 महिना 30 गते। यसै गरी अर्को प्रश्न रहेको छ, एउटा वृत्तचित्रको भित्री भागमा को कति डिग्री हुन्छ? कोण कति डिग्री हुन्छ? यसको सही जवाब हो 360 डिग्री। यसै गरी अर्को प्रश्न रहेको छ, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? यसको सही जवाब हो उद्देश्यमा। यसै गरी अर्को प्रश्न रहेको छ, परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार कुन हो? यसको सही जवाब हो विशिष्टीकरण तालिका। यसै गरी अर्को प्रश्न रहेको छ, हिन्दू अरेबिक सङ्ख्या प्रणालीमा कतिवटा अङ्क हुन्छन्? यसको सही जवाफ हो 10वटा। यसै गरी शून्य अथवा जिरो सहितको गन्ती सङ्ख्यालाई के भनिन्छ? यसको सही जवाफ हो पूर्ण सङ्ख्या। यसै गरी रोमन सङ्ख्यामा कुन सङ्ख्या हुँदैन? यसको सही जवाफ हो जिरो हुँदैन। यसै गरी अर्को प्रश्न रहेको छ, 0.75लाई प्रतिशतमा रूपान्तरण गर्दा कति हुन्छ? यसको सही जवाफ हो 75% हुन्छ, 75%। यसै गरी अर्को प्रश्न रहेको छ, 2 देखि 20 सम्म कतिवटा संयुक्त सङ्ख्या रहेका हुन्छन्? यसको सही जवाफ हो 21वटा। यसै गरी अर्को प्रश्न रहेको छ, भिन्नको माथि लेखिएको सङ्ख्यालाई के भनिन्छ? यसको सही जवाफ हो अंश। यसै गरी भिन्नको तल लेखिएको सङ्ख्यालाई के भनिन्छ? यसको सही जवाफ हो हर। यसै गरी अर्को प्रश्न रहेको छ, त्रिभुजका आन्तरिक कोणहरूको योगफल कति डिग्री हुन्छ? यसको सही जवाफ हो 180 डिग्री। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, कक्षा 4-5 को वातावरण विषयको विषय क्षेत्रभित्र कुन पर्दैन? हाम्रो परम्परा। यसै गरी अर्को प्रश्न रहेको छ, 3R journal objective of grade 1 and 5 English, grade 1 and 5 English भनेको छ। यसको सही जवाफ हो 5। यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा 4-5 को वातावरण विज्ञानको वार्षिक पाठ्यभार कति घन्टा रहेको छ? यसको सही जवाब 128 घन्टा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो? यसको सही जवाफ हो अक्षराङ्क शिक्षा। नेपालीमा कतिवटा व्यञ्जन वर्णहरू हुन्छन्? यसको सही जवाब 29वटा। यसै गरी अर्को प्रश्न रहेको छ, वार्षिक पाठ्ययोजना कसले बनाउँछ? यसको सही जवाफ हो शिक्षकले। यसै गरी अर्को प्रश्न रहेको छ, प्राबी तहको विज्ञान तथा वातावरणको तहगत उद्देश्य कतिवटा छन्? यसको सही जवाफ हो 7वटा। यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा 1 को नेपाली विषयका सिकाइ उपलब्धि कतिवटा छन्? यसको सही जवाफ हो 4वटा। यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा 1 को ज्यामितीय शिक्षणको वार्षिक पाठ्यभार कति रहेको छ? यसको सही जवाफ हो 17 रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा शिक्षणपछि विद्यार्थीमा विकास गराउन खोजिएका उपलब्धि किटान गर्नु भनेको कुन हो? यो चाहिँ शैक्षणिक उद्देश्य हो। यसै गरी अर्को प्रश्न रहेको छ, वर्णनात्मक विधि भन्नाले कुन शिक्षण विधिलाई जनाउँछ? यसको सही जवाब हो प्रवचन विधि। यसै गरी अर्को प्रश्न रहेको छ, खोज विधि कति प्रकारका छन्? यसको सही जवाफ हो 2 प्रकारका छन्।